साथीहरू, हामी चाहिँ प्राय अरूको देख्छौँ नि, ओहो यो मान्छेले त यति सफलता हासिल गरेछ, यस्तो गरिरहेछ होइन, यहाँसम्म पुगिसक्यो, अथवा मैले चाहिँ गर्न सकेको छैन, मैले अथवा मेरो यो समस्याहरूले गर्न सकेन, उसको त सहज भएर होला भन्ने पनि हाम्रो मनमा आउँछ होइन। तर मलाई चाहिँ कस्तो लाग्छ भने नि, हरेक मान्छेले आफ्नो जीवनमा यहाँसम्म आइपुग्नको लागि केही न केही सङ्घर्षहरू, अप्ठ्यारो परिस्थितिहरू, धेरैवटा, केही न केही होइन धेरैवटा अप्ठ्यारो परिस्थितिहरू पार गरेर आएको हुन्छ क्या। तपाईँ आफैले आफूलाई अरूको हेरेर भन्दा पनि तपाईँले आफूले आफ्नो फ्ल्यासब्याकमा जानु त, एकचोटि सम्झिनु त, तपाईँले यहाँसम्म आइपुग्न कतिवटा दुःख हन्डरहरू सहनुभयो अथवा कस्तो गाह्रो सिचुएसनहरू पार गर्नुभयो। अहिले यहाँ बसेर देख्दाखेरि त्यो सिचुएसन त सजिलो लाग्ला होइन, तर त्यो समयमा त्यो परिस्थिति कति गाह्रो थियो होइन। त्यही भएर मलाई चाहिँ कस्तो लाग्छ भने हरेक मान्छे एउटा योद्धा हो जस्तो लाग्छ के, हरेक मान्छे, किनभने उसले जीवनमा धेरैवटा प्रब्लमेटिक हुन्छ नि, समस्याहरू झेलेर आएकै हुन्छ कि होइन। कसैले अब सबैजनाले नहोला, तर प्रायको कुरा है यो। त्यो कारणले गर्दा म चाहिँ के भन्छु भने तपाईँहरू सबैजना चाहिँ एउटा चाहिँ के भन्छ त्यसलाई, विनर हो के, विजयी हो के। त्यो कारणले गर्दा आफूले पहिला गरेर आएका सिचुएसनहरूलाई, परिस्थितिहरूलाई सम्झिनु र त्यो परिस्थितिलाई सम्झेर खुसी हुनुहोस् कि म त्यो फेजबाट पनि जितेर आएको हो नि त भनेर खुसी हुने हो के। अरूले गरोस् न, अरूले जेसुकै गरोस्।